हाम्रो स्टोरीको स्टार्टिङ एउटा केटीलाई देखाउँदै हुन्छ जसको नाम मोमो आयासे हुन्छ र हामी देख्छौँ कि मोमोलाई आफ्नो बोयफ्रेन्डबाट दिक्क लाग्न थालिसकेको हुन्छ, किनकि त्यो केटा एकदमै काम नलाग्ने केटा हुन्छ जसले हरेक बेला मोमोसँग पैसा मागिरहन्थ्यो। यहाँ आज पनि उसले यस्तै काम नलाग्ने कुरा गरिरहेको भएर मोमोले उसलाई एक लात्ता हानिदिन्छ, तर मोमो उसको कम्पेरिजनमा निकै कमजोर हुन्छ। सो त्यो केटाले उल्टै मोमोलाई त्यहीँ हानेर धकलेर ऊ ब्रेकअप गरी त्यहाँबाट जान्छ। मोमो अब आफ्नो स्कुलको क्लासमा आएर यो कुरा आफ्ना दुईटा साथीहरूलाई बताउँछ, जसले त्यो ठिकै त भयो नि, त्यही नि त्यो केटा काम नलाग्ने थियो, कुन्नी आखिर किन तिमीले उसलाई मन पराएको थियौ भनेर भन्छन्। जुन कुरा सुनेर मोमोले ऊ मेरो फेभरेट एक्टर केन ताकाकुरा जस्तै देखिन्थ्यो अनि मलाई बढी भएका दामी केटाहरू मात्र मनपर्ने गर्छन् भन्छे। जुन सुनेर उसका साथीहरूले सपना छोडिदेऊ मोमो, यस्ता केटाहरू त आजकल त पाइन नि छाडे भन्छन्। अब उदास भएकी मोमो स्कुलको हलवेमा हिँड्दै कुन्नी मैले केन ताकाकुरा जस्तो दामी केटा कहिले भेटाउने होला र सोच्दै लेजी पारामा हिँड्दै हुन्छ। यति बेलै हिँड्दै गर्दा मोमोको नजर एउटा क्लासमा जान्छ, जहाँ त्यो क्लासमा केही केटाहरूले एउटा चस्मा लाउने केटालाई दुःख दिँदै हुन्छन् र उसमाथि पेपर बल फ्याँक्दै हुन्छन्। तर यो केटा त केही नबोलिकन आफ्नो म्यागजिन मात्र पढ्दै थियो। मोमोलाई यो देखेर राम्रो लाग्दैन। सो मोमो त्यो केटाको बेन्च अगाडि गएर बसिदिन्छ र ती केटाहरूलाई घुरेर हेर्न थाल्छ। अब मोमोलाई देखेर ती केटाहरू पेपर फ्याल्न बन्द गरिदिन्छन्। यहाँ अब यसपछि मोमो फेरि उठेर आफ्नो क्लासतिर जान लाउँछ र आखिरकार मैले मेरो फ्रस्ट्रेसन कसमाथि उतार्ने होला सोच्दै हुन्छ। यति बेलै फेरि त्यो चस्मावाला केटा मोमोसँग आउँछ र सायद मोमोले मलाई लाइक गर्छ होला सोच्न थाले हुन्छ र सायद त्यही भएर मेरो साइडमा आएर बसेको होला सोच्छ। तर मोमोले सायद तिमीलाई केही गलतफहमी भयो होला, मलाई तिमीमा त्यति केही इन्ट्रेस्ट नै छैन भन्छ। तर पनि यो केटाले मोमोलाई आफ्नो म्यागजिनमा केही देखाउँदै केही कुरा बताउँदै हुन्छ, जहाँ उसले भन्दै हुन्छ कि युएफओ र एलियन यो दुनियाँमा साँच्चै नै एक्जिस्ट गर्ने गर्छन्, तर गभर्नमेन्टले नर्मल मान्छेबाट सबै कुरा लुकाउने गर्छन् र यो कुरालाई सेक्रेट नै राख्ने गर्छन्। हेर त कयौँ मान्छेले युएफओलाई आफ्नै आँखाले पनि देखाछन् भन्छ। तर मोमोले मलाई युएफओ र एलियन हुन्छ जस्तो लाग्दैन, न त मलाई यसको बारेमा थाहा पाउन कुनै इन्ट्रेस्ट नै छ। यति भनेर अब मोमो त्यहाँबाट जान लाउँछ। तर पनि यो केटाले मोमोको अगाडि एलियनको बारेमा नै बडबड गर्दै हुन्छ। अब यहाँ मोमो अति नै भएर मोमोलाई रिस उठ्छ, जसले गर्दा उसले आफ्नो बकवास बन्द गर त भन्दै चिच्चाइदिन्छ र सायद त्यही भएर नै तिम्रो कोही साथी छैन जस्तो छ र सायद फ्युचरमा नि हुने छैनन् होला भनिदिन्छ। अब यो सुनेर त्यो केटालाई निकै नराम्रो लाग्छ, जसले गर्दा ऊ दुखी भएर हातको म्यागजिन नै खस्छ। अब यहाँबाट जान लाउने बेला मोमोलाई रियलाइज हुन्छ कि सायद मैले अलि बढी नै भनिदिए जस्तो छ। सो अब मोमोले उसको म्यागजिन उठाएर उसलाई दिँदै उसलाई सरी भन्छ र मलाई एलियन हुन्छन् जस्तो त लाग्दैन, तर मेरो विचारमा भूत र आत्मा साँच्चै हुन्छन् भन्छ। तर मोमोको यो कुरा सुन्ने बित्तिकै यो केटा त हाँस्न थाल्छ र भूत जस्तो कुनै कुरा हुँदैन, पागल भयो क्या हो भन्छ। अब यो हाँसेको देखेर मोमो ऊमाथि चिच्चाउन थाल्छ। यहाँ अब दुईजना नै झगडा गर्दै हुन्छन्, जहाँ मोमोले भूत हुन्छन् एलियन हुँदैनन् भन्दै थिए भने त्यो केटाले होइन बल्कि एलियन एक्जिस्ट गर्ने गर्छन्, भूत हुँदैनन् भन्छ। अब यी दुईटालाई लड्दै गरेको मोमोको साथीहरूले देख्छन् र सायद मोमोले आफ्नो नयाँ बोयफ्रेन्ड भेटाए जस्तो छ र हेर त जोडी पनि दामी देखिँदैछ भन्छन्। यता मोमोले अब त्यो केटालाई तिमी एउटा भूत भएको ठाउँमा गएर देखाऊ भन्दै च्यालेन्ज गर्छ र त्यहाँ तिमीले भूत देख्यौ भने तिमी अबबाट मेरो नोकर बन्नुपर्छ नि भन्छ। त्यो केटाले नि हुन्छ म जान्छु, तर तिमी पनि एउटा एलियन हुने ठाउँमा जानुपर्छ र तिमीले पनि त्यहाँ एलियन देख्यौ भने आजबाट तिमी मेरो नोकर हुनेछौ नि भन्छ। र अब यो कुरामा दुईजना नै एग्री गर्छन्। अब रातिको बेला मोमो नागी जेनरल हस्पिटलमा जान्छ, जुन चाहिँ कयौँ वर्षबाट बन्द थियो। हामी थाहा पाउँछौँ कि मोमोले त्यो केटालाई एलियन मनपर्ने भएर उसलाई ओकारुन भनेर बोलाउन थाल्छ। ओकारुनले यहाँ कलमा मोमोलाई बताउँछ कि यो हस्पिटललाई एलियन्सको अड्डा भन्ने गरिन्छ, तिमी यसको माथिको फ्लोरमा गयौ भने पक्का एलियन्सले तिमीलाई किडन्याप गरेर तिम्रो बडीसँग एक्सपेरिमेन्ट गर्नेछन् भन्छ। मोमोले ओकारुनलाई के तिमीलाई आजसम्म कसैले किडन्याप गरेका छन् र भनेर सोध्छ। यो सुनेर ओकारुनले हुन नि सक्छ, मलाई किडन्याप गरेपछि एलियनले मेरो मेमोरिजहरू मेटाइदिएको पनि हुन सक्छ भन्छ। यहाँ ओकारुनको कुरा सुनेर मोमोले थाहा पाउँछ कि ओकारुन आफैले आजसम्म एलियनलाई देखेको छैन। अब यतातिर ओकारुन पनि मोमोले भनेको ठाउँमा पुगिसकेका हुन्छ, जुन चाहिँ एउटा पुरानो टनल हुन्छ। मोमो यहाँ फोनमा बताउँछ कि यो टनल अति नै भुतिया ठाउँ हो, मैले यो कुरा अनलाइन पढेको थिएँ भन्छ। ओकारुनले केही भएन, म यो टनलभित्र गएर भूत हुँदैनन् भनेर कुरा साबित गरिदिन्छु भन्छ। तर हामी देख्छौँ कि गफ दिए पनि ओकारुनलाई भित्र जान डर लाग्दै हुन्छ। सो ओकारुनले गाना गुनगुनाउँदै भित्र जान लाउँछ। यहाँ ओकारुनले नि थाहा पाउँछ कि मोमो आफैले पनि भूत देखेकी छैन, जुन सुनेर ओकारुन चिच्चाउँदै हँ जब तिमी आफैले भूत देखेकी छैनौ म त्यसमा कसरी विश्वास गरौँ त भन्छ। मोमोले यहाँ मेरो हजुरआमा एक्चुअलमा एउटा स्पिरिट मिडियम हो, यानि उहाँले आत्माहरूसँग कुरा गर्न सक्नुहुन्छ। मोमोलाई उसको हजुरआमाले पाल्नु भएको थियो, किनकि उसको प्यारेन्ट्स ऊ सानो हुँदा नै बित्नु भएको थियो। हजुरआमाले सिकाए अनुसार सानो हुँदा मोमोले एउटा रिचुअल पोज बनाएर बाहिर निक्लिने गर्थे, किनकि उसको हजुरआमाले यसो गर्नाले नराम्रो शक्तिहरू तिमीबाट पर बस्नेछन् भन्नुहुन्थ्यो। तर यो पोज देखेर केटाहरूले मोमोको मजाक उडाउने गर्थे। झन् मोमोले लाइक गर्ने केटाले पनि मोमोको मजाक उडाउने गर्थ्यो, जसले गर्दा मोमोलाई निकै नराम्रो लाग्ने गर्थ्यो र उसलाई आफ्नो हजुरआमासँग हेट हुन थाल्छ र त्यही भएर उसले उहाँलाई नराम्रो भनिदिन्छ। जसपछि कयौँ दिनसम्म उसले आफ्नो हजुरआमासँग कुरा पनि गरेकी हुँदैन। तर पछि मोमोलाई रियलाइज हुन्छ कि उसलाई रिस त ती केटाहरूले आफ्नो मजाक उडाएर होइन कि बल्कि ती केटाहरूले आफ्नो हजुरआमालाई नराम्रो भने भनेर उठिरहेको थियो।
हामी थाहा पाउँछौँ कि असलमा मोमोले हजुरआमालाई निकै माया गर्ने गर्थे र मोमोलाई उहाँमाथि टोटल कन्फिडेन्स थियो। सो त्यही भएर पनि मोमोलाई भूत हुन्छन् भन्ने कुरामा नि विश्वास थियो। अब मोमोले ओकारुनलाई सोध्छे, आखिर तिमीलाई के लाग्छ, के एलियन साँच्चैमा हुन्छन् होला र? तर ओकारुनले उसलाई यहाँ केही पनि बताउँदैन र यसको पछाडि केही कारण हुनपर्छ भन्ने त छैन नि भन्छ। र अब यही बेला ओकारुनलाई टनलमा खुन लागेको पाइलाको निशान देखिन्छन् र यहाँ ओकारुन डराउँदै पछाडि हेर्दा उसले त्यहाँ पछाडि एउटा डर लाग्दो बुढी बजैलाई देख्छ, जो कि असलमा भूत नै हुन्छ। यहाँ अब उसलाई देखेर ओकारुनको होस उठ्छ र ऊ अब डराएर तुरुन्त गुफाबाट बाहिर भाग्न थाल्छ। यहाँ मोमोले ओकारुन चिच्याएको सुनेर त्यो भूत पक्का पनि टर्बो ग्रानी हुनुपर्छ र भन्ने गरिन्छ कि उसले कसैलाई समाती भने त्यो बुढीले त्यो मान्छेलाई सराप लगाइदिने गर्छे गरे। यहाँ अब ओकारुन आफ्नो सबै बल लगाएर भाग्ने कोसिस गर्छ, तर टर्बो ग्रानीको स्पिड अति नै फास्ट हुन्छ। सो ओकारुनसँग ऊ पुगिहाल्छ र यहाँ ओकारुनको कल मोमोबाट काटिन्छ। यहाँ अब मोमोलाई ओकारुनको चिन्ता हुन थाल्छ र आफूले गर्दा ओकारुनलाई त्यस्तो भयो सोचेर उसको मद्दत गर्न त्यहाँबाट निक्लिएर ओकारुनसँग जान लाउँछ। तर यति बेलै मोमोले त्यहाँ तीनवटा मान्छे जस्तै देखिने रोबोटलाई देख्छ, जो कि एक्चुअलमा एलियन्सहरू थिए। मोमो यहाँ हतारिँदै अर्कोतिर भाग्ने कोसिस गर्छ, तर यिनीहरू यहाँ मोमोलाई तुरुन्तै समाउँछन् र उसको कपडा पनि फाडिदिन्छन्। अब केही समयपछि मोमोलाई होस आउँछ र उसले देख्छ कि उसको हात र खुट्टा त बाँधिएका हुन्छन्। एलियन्सले आफूहरू सर्पोइयन्स हुन् र उनीहरू सर्पो प्लानेटबाट आएको हो भनेर बताउँछन्। एलियन्सले बताउँछ कि यिनीहरूको दुनियाँमा मेल्सहरू मात्र छन्, फिमेल नै छैनन्। सो यिनीहरूले आफ्नो जनसङ्ख्या बढाउन क्लोन टेक्निकको युज गर्ने गर्छन्। सो यिनीहरूले पनि मान्छे जस्तै रिप्रोडक्सन गर्न उनीहरूको अर्ग्यान्सलाई निकाल्नेछन्। यो सुनेर मोमोले चिच्याउँदै, हँ के गरे, म तिमीहरूलाई कुट्दिन्छु है, मलाई छोडौ भन्दै हुन्छ। तर यहाँ यी एलियन्सहरूले आफ्नो पावरको युज गरी मोमोलाई हिप्नोटाइज गरी मोमोलाई आफ्नो कुरा मनाउन खोज्छन्, तर मोमो मेन्टली निकै स्ट्रङ हुन्छ। सो उसमा यिनीहरूको पावरको केही पनि असर हुँदैन। अब यिनीहरू आफ्नो बनानालाई मोमोको रिप्रोडक्टिभ अर्ग्यानमा इन्टर गरी त्यसलाई रिसर्च गर्न लैजाने प्लान सुरु गर्न थाल्छन्। तर यति बेला अचानक मोमोको मोबाइलमा कल बज्न थाल्छ। अब एउटा एलियनले त्यो मोबाइललाई उठाउँदा उसले जोडले एक लात खान्छ र अचानक त्यो मोबाइलबाट एउटा भूत निक्लेर बाहिर आउँछ। यहाँ यो भूतले त्यो एलियनको मेन पार्टमा टोकेर उसलाई पर उछिट्याइदिन्छ। हामी देख्छौँ कि असलमा यो भूत अरू कोही नभइकन बल्कि ओकारुन नै हुन्छ, जसमाथि टर्बो ग्रानीको कर्स लागिसकेका हुन्छ। यहाँ ओकारुनले आफैलाई कन्ट्रोल गर्न सकिरहेको हुँदैन र ग्रानीले उसलाई पोजेस गरेकी हुन्छ। यहाँ अब अर्को एलियनले यो देखेर, हँ मोबाइलबाट टेलिपोर्ट हुने टेक्नोलोजी त हामीसँग पनि छैन, सो तिमी जो भए पनि यहाँबाट गइहाल, या त हामीलाई आफ्नो बनाना रिसर्च गर्न देऊ भन्छ। र अब एलियन्सले पनि आफ्नो पावर युज गरी अट्याक गर्न रेडी हुन्छन्, तर यहाँ ग्रेनीको स्पिड अति नै फास्ट हुन्छ, जसले गर्दा एलियन्सको पावर यहाँ केही काम लाग्दैन। तर यो एलियनले फाइनली आफ्नो पावर मोड अन गर्छ र ग्रेनीलाई अट्याक गरी पर फ्याँकिदिन्छ र हामीले मान्छेलाई कहिले अट्याक गरेका छैनौँ, सो चुप लागेर हामीलाई आफ्नो बनाना देऊ र यहाँबाट जाऊ भन्छ। ओकारुनले तिमीलाई जे चाहिए पनि म तिमीलाई दिन तयार छु, किनकि म कति टाइमदेखि एलियन्सलाई हेर्न चाहन्थेँ र त्यही भएर म सधैँ एलियन्सको कुरा गर्ने भएको भएर मेरो कोही पनि साथी बनेनन् र मैले कमसेकम एलियन्स त मसँग साथी बन्छन् होला जस्तो लाग्ने गर्थ्यो। सो त्यही भएर म सानैबाट आकाशमा हेर्दै टोलाउने गर्थेँ र एलियन्स मसँग आउलान् भन्ने सोच्थेँ, तर त्यस्तो कहिले पनि भएन, जसले गर्दा म अरू बच्चाबाट पर हुँदै गएँ अनि म एक्लो हुँदै गएँ। तर यति सबै हुँदा नि मैले मतलब गरेन र उनीहरूको कुरामा ध्यान दिएन। तर एक दिन मोमो मेरो हेल्प गर्न आइन्, सो त्यही भएर तिमीलाई जे गर्न परे पनि मसँग गर, तर मिस आयासेलाई जान देऊ र मिस आयासेलाई बचाउन म मोन्स्टर बन्न पनि तयार छु भन्छ। र यति भन्ने बित्तिकै ओकारुन फेरि टर्बो ग्रानीमा चेन्ज हुन्छ। यहाँ अब मोमो पनि चिच्याउँदै, ओकारुन यिनीहरूलाई तिमी एउटा असली मर्द हो भनेर देखाइदेऊ भन्छ। तर यहाँ त्यो एलियनले फेरि ओकारुनमाथि अट्याक गर्छ र यहाँ अब ओकारुनले हार मान्छ, जुन देखेर मोमोले, हँ यो के हो, तिमी त सुरु हुनु अघि नै खतम भयो त भन्छ। यहाँ अब एलियनले फेरि मौका पाएर मोमोलाई हिप्नोटाइज गर्न थाल्छन् र हामीलाई मेल मान्छेबाट धेरै मतलब छैन, हामी मेल भन्दा फिमेल बढी चाहन्छौँ भन्छ। यति बेलै मोमोलाई आफ्नो हजुरआमाको एउटा फ्ल्यासब्याक आउँछ, जहाँ उहाँले मोमोलाई आफ्नो शक्ति बाहिर निकाल्न सिकाउँदै हुनुहुन्थ्यो। तर मोमोले यो रिचुअल गर्नबाट मनाइ गरिदिन्छ, किनकि बच्चाहरू उसको मजाक उडाउने गर्थे। यहाँ मोमोले म तपाईँलाई हेट गर्छु र तपाईँ एउटा नक्कली स्पिरिट मिडियम हो भन्दै त्यहाँबाट दगुर्छे। यहाँ अब प्रेजेन्ट टाइममा यो कुरा याद गर्दै मोमोले मनमा नै आखिर यी सबै कुरा मलाई अहिले किन याद आउँदैछ त सोच्छे। तर अब मोमोले यहाँ आफ्नो हजुरआमाले जे सिकाउन खोज्नु भएको थियो त्यही कुरा गर्न थाल्छ र यहाँ अचानक यति बेलै मोमोको भित्र साइकिक पावरहरू आउन थाल्छन्, जसलाई युज गरी मोमोले त्यहाँको टेबललाई तोडेर आफूलाई फ्री बनाउँछ। यो देखेर अब ओकारुन पनि सक हुन्छ। मोमो आफैलाई आफ्नो भित्र साइकिक पावर थियो भन्ने कुरा विश्वास लागिरहेको हुँदैन। अब एलियन्सको पावर पनि मोमोको पावर अगाडि कमजोर हुन थाल्छ। यो कुराले गर्दा मोमोले आफ्नो हजुरआमा साँच्ची नै एउटा स्पिरिट मिडियम हो भन्ने बुझ्छे। अब मोमोले उहाँलाई सम्झिँदै thank you भन्छ र त्यो एलियनलाई एउटा जोरदार किक हानेर अति नै पर उछिटाइदिन्छ, जो कि अति नै पावरफुल हुन्छ, जसले गर्दा एलियन त्यो बिल्डिङबाट उछिटिँदै मुनसँग पुग्छ। तर एक्चुअलीमा त त्यो मुन नभइकन एलियनहरूको आफ्नो युएफओ हुन्छ, जसलाई उनीहरूले मुन जस्तै देखाएर मान्छेलाई झुक्काएका हुन्छन्। अब मोमोले ओकारुन कम्प्लिटली भूत बनेको देख्छ र यहाँ टर्बो ग्रानीको भूत मोमोलाई टोक्न आउँदै हुन्छ। तर मोमोले आफ्नो पावर युज गरी टर्बो ग्रानीलाई ओकारुनको बडीबाट बाहिर निकालिदिन्छ। तर ओकारुनमाथि अब श्राप लागिसकेका हुन्छ, जसले गर्दा टर्बो ग्रानीले यहाँ मैले यो केटाको बनाना निकालिसकेको छु र जबसम्म मसँग उसको बनाना हुनेछ उसमाथि मेरो कर्स लागिरहनेछ, सो यति यसले यो श्राप।
बाट छुटकारा पाउन छ भने उसलाई मसँग मेरो टनलमा आएर फाइट गर्नुपर्छ भन्छी र यहाँबाट यति भनेर टर्बो ग्रानी गायब हुन्छ। युएफओ पनि त्यो हस्पिटल बिल्डिङसँग ठोकिएर क्र्यास हुन थाल्छ, जसले गर्दा मोमो ओकारुनलाई लिएर त्यहाँबाट बाहिर आउन सफल हुन्छ। अब यहाँ यी दुईटैले एलियन र भूत दुवै हुन्छन् भन्ने कुरा बुझिसकेका हुन्छन्। ओकारुनमाथि भूतको श्राप छ, तर मोमोको पावरले गर्दा ओकारुन अहिले नर्मल भइरहेको छ। अब आफू नर्मल बन्न टर्बो ग्रानीसँग लड्न पर्छ भन्ने थाहा पाएर ओकारुन त्यही टनलतिर जान लाउँछ र जाने बेला ओकारुनले आफ्नो टी सर्ट काटेर मोमोलाई त्यही लगाएर आफ्नो घर जान भन्छ। यहाँ अब मोमोले होइन, म पनि तिमीसँगै जान्छु र तिम्रो हेल्प गर्छु भन्छी। यो सुनेर ओकारुनले तिमी आखिर मेरो मद्दत गर्न किन चाहन्छौ, म एउटा लुजर केटा हो भन्छ। तर मोमोले उसलाई त्यो सर्ट दिँदै चल यो लगाऊ र यहाँबाट जाउँ भन्छी। ओकारुनले I'm sorry, आखिरकार म एउटा अक्वार्ड केटा हो भन्छ, जुन सुनेर मोमोले यहाँ केही फिल गर्छे। यहाँ अब ओकारुनले आएसेसान तिमी यो कपडा लगाऊ, नभए म ठिकसँग फोकस गर्न सक्ने छैन र तिमीसँग राम्रोसँग कुरा गर्न सक्ने छैन भन्छ। र यहाँ ओकारुनको यो कुरा सुनेर मोमोको मुटु धड्किन थाल्छ। यहाँ यो रियलाइज गरेर मोमोले मनमा नै हँ यो के साँच्चै मसँग हुँदैछ त, उसले मेरो फेभरेट एक्टर केन ताकाकुराको डायलगवाला लाइन भनेको भएर म यस्तो फिल गर्दैछु सोचेर आफैलाई सम्हाल्दै मलाई शान्त हुनुपर्छ भन्छे र स्माइल गर्दै बरु तिम्रो नाम के हो नि, मलाई त नाम पनि याद हुने गर्दैन भन्छे। ओकारुन पछाडि फर्किँदै ए मेरो नाम ताकाकुरा केन हो भन्छ, जुन सुनेर आएसे सक हुन्छ र यही नै पार्ट 1 इन हुन्छ। यदि यो एनिमे मन परिरहेको छ भने पार्ट 2 को लागि कमेन्ट पक्कै गर्नुहोला। भिडियोमा 100 लाइक्स भयो भने म पार्ट 2 3 दिनमै ल्याउनेछु। Thank you for watching. च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Take care and see you soon.